शनिबार बिहान कपिलवस्तुको बर्गदवामा ईद पर्वको अवसरमा मुस्लिम समुदायले प्रार्थना गरिरहेका बेलामा हिन्दू समुदायबाट ठूलो आवाजमा भजन लगाएको भन्दै विवाद भएको थियो। दुवै समूहबीच झडप हुँदा 5 जना प्रहरी र 3 जना स्थानीय गरी 8 जना घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका एसपी सन्तोष आचार्यले अवस्थालाई नियन्त्रण बाहिर जान नदिन निषेधाज्ञा जारी गरिएको बताउनुभयो। शनिबार रामनवमीको अवसरमा हिन्दू धर्मावलम्बीहरूले मन्दिरमा पूजा गर्दा तथा ईदको अवसरमा मुस्लिम समुदायले मस्जिदमा नमाज पढ्दै गर्दा दुवैतर्फबाट माइकको आवाज चर्को भएको विषयमा विवाद र झडप भएको थियो। यता जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले महाराजगञ्ज नगरपालिकाका केही क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार निमित्त प्रमुख जिल्ला अधिकारीबाट स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम निषेधाज्ञा जारी गरिएको हो। जारी आदेश अनुसार चैत्र 7 गते दिउँसो 2 बजेदेखि अर्को आदेश नआएसम्म लागू हुने गरी तोकिएका क्षेत्रमा कुनै किसिमको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न निषेध गरिएको निमित्त प्रमुख जिल्लाधिकारी भविश्वर घिमिरेले बताउनुभयो। आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई नियन्त्रणमा लिई कानुनी बमोजिम कारबाही गरिने उहाँले बताउनुभयो। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको वडा नम्बर 2 बर्गदबामा दुई समुदायबीच भएको विवादका कारण निषेधाज्ञा जारी गरिएको निमित्त प्रमुख जिल्लाधिकारी घिमिरेले बताउनुभयो। निषेधाज्ञा लागू गरिएको क्षेत्रको सिमाना पूर्वमा बगदी पुल, पश्चिममा बहादुरगञ्ज चोक, उत्तरमा महाराजगञ्ज बजार र दक्षिणमा हर्दौना तोकिएको छ।